Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी आगामी जेठमा हुने 10औं राष्ट्रिय खेलकुद परिषद र राखेपका गतिविधिमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्य हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो तपाईँहरूले 10औं राष्ट्रिय खेलकुद सुर्खेतमा गर्ने भनेर घोषणा गरेको धेरै भइसक्यो, पटक पटक यसको मिति सर्दै आएको छ र अहिले आएर फेरि जेठमा गर्ने भनिएको छ। तयारी के कस्तो भइरहेको छ?
हामीले जेठ 3 गतेको लागि तयारीहरू पनि गरिरहेका छौँ र अनि अब सबै प्रक्रियाहरू पुऱ्याएर हामी अगाडि पनि बढिरहेका छौँ र आज पनि हाम्रो बोर्ड बैठक छ र बोर्ड बैठकले पनि अब कार्यक्रमहरू अगाडि बढाइरहेको छ। आज पनि केही एउटा डिसिजन चाहिँ आउँछ।
कस्तो किसिमको निर्णयको पर्खाइमा हुनुहुन्छ तपाईँहरू?
अब सबै प्रक्रियाहरू पुऱ्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हाम्रो परिषद, सिङ्गो परिषद लागेको छ र फेरि अहिले जुन अलिकति अन्डर कन्स्ट्रक्सनमा पनि हामी जहाँ कर्णालीमा गर्ने भनिरहेका छौँ त्यहाँ पनि निर्माणाधीन अवस्थामा रहेको छ र सम्पन्न भइसकेको अवस्था छैन। अनि त्यसको लागि पनि अलिकति हामीले अहिले बोर्ड बैठक पनि आज बोलाएका छौँ।
यो पटक पटक मिति सर्ने कारण के हो?
एउटा कुरा त मिति सर्नुको कारणको पछाडि मलाई के लाग्छ भने हामीले समयमा गर्नुपर्ने कुराहरू यसभन्दा अगाडिबाटै गर्नुपर्ने कुराहरूमा चाहिँ कहीँ कता चुकेको हो कि भन्ने मैले देख्छु। म त अब माघ 3 गते आएको 119औं बोर्ड बैठकबाट, तर यो निर्णय चाहिँ 118औं बोर्ड बैठकमा निर्णय भएको विषय हो यो। अब यसभन्दा अगाडि के कति कारणले रोकिए अब त्यो उहाँहरूले नै अगाडि नै नेतृत्व गर्नेहरूले बुझ्नुपर्ने भयो।
तपाईँको पनि त बुझाइ होला नि केही,
अनि मेरो बुझाइमा के छ भने अहिले तत्काल पनि काम गर्दै जाँदा अब निर्माणका कुराहरू हुन्, अब त्यहाँ अहिले भौतिक संरचनाहरू पनि सम्पन्न भइसकेको अवस्था छैन। त्यो भएको हुनाले र अनि जेठ 3 को विषयमा हामीले गर्ने भनेर डिसिजन गरेका छौँ र त्यो काम पनि अगाडि बढिरहेको छ। तर अब सम्पन्न नभएको खण्डमा के गर्ने भन्ने खालको चाहिँ आजको बोर्ड बैठकको एउटा निर्णय चाहिँ त्यस्तो हुनसक्छ।
किन जेठमा पनि सम्पन्न नहुने अवस्था छ र?
होइन, अब खेल मैदान त तयार हुनु पऱ्यो नि त, खेलाडीलाई खेलाउने खेल मैदान त तयार हुनु पऱ्यो नि,
पूर्वाधार केही तयार भएको छैन अहिले कर्णालीमा?
पूर्ण रूपमा तयार भएको छैन।
समय छ त, अझ 1-1.5 महिना बाँकी छ, हुँदैन?
अब हामीले भन्न लागेको हिसाबले गर्दै जाँदाखेरि 1-1.5 महिना बाँकी छ, स्वाभाविक कुरा हो। तर जेठ 3 भने पनि त्यो गेम चाहिँ अलिकति अगाडिबाट सुरु गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यसको लागि अलि अगाडि नै हामीलाई त्यो भौतिक संरचनाहरू हस्तान्तरण भइसकेको अवस्था भयो भने, प्रदेश सरकारलाई अब कन्ट्र्याक्टरले त्यो दिएको अवस्था भयो भने त्यो राम्रो पनि हुन्थ्यो कि। अब अहिलेसम्म त्यो खालको वातावरण पनि तयार भएको छैन र विभिन्न खालका कानुनी प्रक्रियाहरूको जटिलता पनि हामीले फुकाउँदै अगाडि बढिरहेका छौँ। ती कुराहरू पनि हामीसँग प्रक्रियागत रूपमै छन्।
अब अर्को कुरो मौसमको पनि भयो। अब जेठमा तपाईँहरूले राष्ट्रिय खेलकुद त्यहाँ गर्ने भन्नुभएको छ, जेठमा सुर्खेतको कर्णालीको मौसम कस्तो हुन्छ? प्रचण्ड गर्मी, अब विद्युतदेखि लिएर खानेपानीको समस्या, त्यो जेठमा खेलकुद गतिविधि सार्नु भनेको नगर्नु जस्तै हो, त्यो देखिँदैन?
अनि नगर्ने भनेर सारेका त होइन, गर्ने भनेर सारिरहेका छौँ होइन। अब गर्ने प्रक्रियामा पनि हामी लागिरहेका छौँ, सिङ्गो परिषद नै यसमा लागिरहेको छ र कर्णाली प्रदेश सरकार पनि यसमा जुटिरहेको छ। अब काम गर्दा गर्दै सवालमा हाम्रा कानुनी बाधा अडचन प्रक्रियाहरूलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ र यहाँले भने जस्तो अब मौसमको प्रतिकूलता लाई पनि हामीले मध्यनजर गर्नुपर्ने चाहिँ हुन्छ। किनकि हामीले खेलाडीको हितमा अनि तपाईँको प्रशिक्षकहरूको हितमा, जुरीहरूको हितमा र सङ्घहरूको पक्षमा समग्र परिषदले काम गर्ने हो, खेलकुद मन्त्रालयले काम गर्ने हो। त्यो गर्नु भनेको चाहिँ एउटा राष्ट्रको पक्षमै काम गर्ने हो। अब यो काम गरिरहँदाखेरि हामीले खेलाडीहरूलाई खेल्न सक्ने हावापानी, रहनसहन हामीले मिलाउन सकेनौँ भने त्यो पनि फेरि राम्रो पक्ष त भएन, उहाँहरूको पक्षमा काम गरेको त देखिन्न। भोलि भने त्यो कुरालाई पनि मनन गर्ने कुराहरूमा हामीले कहीँ कतै सुझावहरू आएका कुराहरूलाई मनन गर्नु पनि पर्छ। किनकि समयमा काम गर्नु कुरा सबभन्दा कुरा राम्रो पक्ष हो, तर समयमा काम गर्ने भन्ने उसमा चाहिँ भोलि बिहान कानुनी प्रक्रियाहरू पनि यता अधुरो पनि यसमा पनि अलि मिचिमिची जस्तो चाहिँ शङ्कास्पद ढङ्गबाट अगाडि बढेको जस्तो देखिने र भोलि पछि फेरि त्यसपछि चाहिँ खेलाडीहरूलाई गर्ने क्रममा, खेलाडीहरूलाई खेल खेलाउने क्रममा चाहिँ कम्तीमा फेरि मौसमको प्रतिकूलता रहेर भोलि बिहान खेलाडीहरूलाई चाहिँ स्वास्थ्यमा चाहिँ इफेक्ट पऱ्यो भने त्यो पनि एउटा समस्या विषय हुन्छ।
धनजनको क्षति हुने हिसाबले हामी अगाडि बढ्ने अवस्था पनि नरहला। त्यस्तो अवस्था त्यो निर्णय चाहिँ हामीले बोर्ड बैठक बस्दैछ, बोर्डले अब एउटा खालको डिसिजनमा पुग्ला। मौसमको पनि अलिकति प्रतिकूलताको विषयहरू रहेको छ र अब विद्युत आपूर्तिका विषय र खानेपानीको विषय अलिक बढी त्यहाँको कुरा के आइरहेको छ भने खानेपानी चाहिँ समयमा हामीले दिन सकिन्न कि, पानीको अवस्था चाहिँ अलिकति यो जेठमा चाहिँ त्यति राम्रो हुन्न कि भन्ने खालको पनि सप्लाई जुन त्यो कुराहरू पनि त्यो अब त्यहाँ यसो बुझ्दाखेरि ग्राउन्डमा त्यो खालको कुराहरू पनि आइरहेको छ।
ए त्यो कुरा आइरहेछ अहिले।
अब त्यो कुराहरूले गर्दाखेरि भोलि बिहान पानीका कुराहरू भए, बिजुलीका कुराहरू भए, बिजुली बत्तीहरू समयमा चाहिँ अब आउने जानेमा लोड सेडिङको समस्याहरू आयो भने त भोलि बिहान फेरि हामीले खेलाडीहरूलाई समयमा सुताउन सक्दैनौँ, समयमा खानपिन र रहनसहनको लागि समस्या पऱ्यो भने त खेलाडी आएर मैदानमा खेल्ने
त्यहाँ त खेलाडी र प्रशिक्षक मात्र होइन, खेलसँग सम्बद्ध मात्र होइन, दर्शकहरू पनि हुन्छन् नि, हजारौँ मानिस त्यहाँ हेर्नुको निम्ति जान्छन्, उनीहरूलाई पनि त व्यवस्थापन गर्नु पर्यो।
होइन। त्यही त अब यो सबै कुराहरू के हुन्छ भने त्यो स्रोत सम्बन्धहरूसँग चाहिँ मिल्न गएन भने त्यसको समस्या आउँछ। तर विशेष गरेर के हुन्छ भने 10औं राष्ट्रिय गेम भनेको तपाईँको यो खेलाडीहरूको र प्रशिक्षकहरू र जुरीहरूको विषयमा र समग्र राष्ट्रको पक्षमा गर्ने हुँदा र दर्शकहरूले त पुरा आउनु जाने हुन्छ, त्यो अब उहाँहरूलाई अलिक अनुकूल भएन भने नहेर्न पनि सक्ने अवस्था बन्ला। तर खेलाडीले त खेल्नु पऱ्यो नि त, खेलाडीले त आफ्नो रुल्सभित्र चाहिँ खेल्नु पऱ्यो, प्रतियोगितामा सहभागी हुनु पऱ्यो। हुँदाखेरि मेरो भनाइ के हो भने पानी बिजुली बत्तीको समस्या आयो भने त्यो अवस्था आउने अवस्था बनेर त्यो अवस्था आयो भने त खेलाडीले समयमा आफ्नो रहनसहनलाई चाहिँ सही ढङ्गले राख्न सकेन, सुत्न गर्न अवस्था आउने होइन।
भने सुनिश्चितता हाम्रो केही पनि भएन, पूर्वाधार पनि हाम्रो सुनिश्चित भएको छैन, कानुनी अवस्था सुनिश्चित भएको छैन, मौसमको कुरो अप्रेडिक्टेबल छैन, जे पनि हुन सक्छ।
त्यो म यहाँलाई प्रश्न बनाउँदैछु
भनेपछि जेठमा 10औं राष्ट्रिय खेलकुद हुँदैन र फेरि सर्छ।
होइन, हुँदैन भनेर अहिले यहाँबाट मैले भन्न त सक्दैन, किनभने हामी बोर्डले चाहिँ तपाईँको अब आज बोर्ड बैठक छ होइन, यो बोर्डले लिने निर्णय हो कि मैले एक्लै लिने निर्णय पनि होइन, अनि मन्त्रीज्यूले एक्लै लिने निर्णय पनि होइन, समग्र बोर्डले नै गरेको निर्णय हो र समग्र बोर्डले नै यसलाई फेरि डिसिजन गर्नु पऱ्यो, सार्नु पऱ्यो भने अझै राम्रो गर्नु पर्ने कसरी गर्ने भनेर आज बोर्ड बैठक बस्दैछ त यसको लागि।
तिनवटा आधार देखिए नि। आज यसको निर्णय आउँछ।
आज एउटा बोर्ड बैठक बस्दैछ
कानुनी रूपमा तपाईँले केही कुरा उठाउने प्रयत्न गर्नुभयो, कहाँनिर उल्झना छ?
होइन। हाम्रा खरिद प्रक्रियाहरूदेखि लिएर हामीले काम गर्दै जाँदाखेरि समयको जुन अभावहरू भइरहेको छ यो कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर अगाडि बढिरहेका छौँ।
खरिद गर्नुपर्ने कुराहरू के हुन्?
छन् नि हजुरका खेल सामग्रीका विषयका कुराहरू छन् होइन। अब यी विषयहरू समयमा हामीले खरिद गर्ने कुराहरूमा हाम्रो समयको टेन्डर प्रक्रिया अहिले भएको चाहिँ छैन, खेल सामग्रीको टेन्डर प्रक्रिया पनि भएको छैन।
त्यसो कोटेसन टेन्डर केही पनि भएको छैन,
अब विभिन्न केही विषयहरूका टेन्डर भएको छैन।
तयारी त केही पनि रहेनछ नि।
तयारी
अब 1.5 महिना बाँकी छ भनेपछि यो के देखियो कि जेठमा हुँदैन। हामीले बाहिरबाट हेर्दाखेरि 10औं राष्ट्रिय खेलकुद जो जेठमा गर्ने भनेको छ सुर्खेतमा, त्यो हुँदैन, फेरि मिति सर्छ। पर्याप्त आधारहरू देखियो।
मिति होइन। अब त्यहाँ विशेष गरेर त मौसमको प्रतिकूलताको कारण पनि त्यत्तिकै छ। हाम्रा खरिद प्रक्रियाहरूमा हामीले कानुनी प्रक्रिया मिचेर हामी केही पनि गर्न सक्दैनौँ, हेर्नुहोस् होइन। कानुनी प्रक्रिया मिचेर यो गर्न सक्ने कुरा पनि होइन। लिखित दस्तावेजलाई चाहिँ हामीले आत्मसात गर्नुपर्ने हुन्छ। कानुनी लिखित दस्तावेजभन्दा बाहिर गएर हामीले केही पनि गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले त्यो मिचेर जाने अवस्थामा त रहन सक्दैनौँ नि त। कम्तीमा त्यसको लागि त समय सीमाभित्र गर्ने भन्दा पनि अब ती प्रक्रिया मिचेर अगाडि बढ्ने कुरामा चाहिँ अब म चाहिँ सहमति चाहिँ छैन त्यस्तो अवस्था।
अब अर्को के छ भने राखेपको भूमिकाका सम्बन्धमा अब खेलाडीहरूको प्रगति, उनीहरूको उन्नति, उनीहरूको वृत्ति विकास, खेलाडीहरूलाई लगेर मात्र भएन नि, उनीहरूको क्वालिटीमा पनि केही किसिमको सुधार आएको हुनु पर्यो, उनीहरूको आर्थिक रूपमा पनि सुधार आएको हुनु पर्यो। यसमा राखेपले के गर्दैछ?
राखेपले पनि अब तालिम प्रशिक्षणका विषयहरूमा पनि अगाडि बढाइरहेको छ। अहिले विशेष गरेर के छ भने सङ्घीय सरकार को आफ्नो परिषदले अगाडि बढाउँदा प्रदेश सरकारले पनि आफ्नो शैलीबाट चाहिँ परिषद छँदैछ त्यहाँ। प्रदेश सरकारले फेरि स्थानीय तहमा गइसकेपछि फेरि स्थानीय सरकारले पनि खेलकुदहरू ह्यान्डलिङ गरेको देखिन्छ होइन। अब यसलाई चाहिँ यस्ता प्रतियोगिताहरू सञ्चालन गर्ने, तालिम प्रशिक्षणहरू सञ्चालन गर्ने क्रममा चाहिँ अब तीन तहकै सरकार जुटिरहेको अवस्था चाहिँ छ। अब यसलाई चाहिँ केन्द्रीकृत गरेर अझै अहिले यो हाम्रो प्र्याक्टिस त भइरहेछ नि त, तीन तहको सरकारको प्र्याक्टिस भइरहेको छ। अब यो प्र्याक्टिस चलिरहेको बेलामा अब यसरी चाहिँ सङ्घले पनि जोडेर केन्द्रीकृत गरेर तालिम प्रशिक्षणहरू चाहिँ चलाउने कुरामा चलाइरहेको छ।
यो के देखिन्छ कि राखेपले भन्दा बरु निजी क्षेत्रबाट स्थापना भएका संस्था हुन्छन् नि, जस्तो तपाईँ मदन भण्डारी एकाडेमीको पनि तपाईँ अध्यक्ष हुनुहुन्छ, यो राखेपको भन्दा यो मदन भण्डारी एकाडेमीका गतिविधिहरू बढी देखिन्छन्।
हजुर,
अन्य यस्तै थुप्रै संस्थाहरू पनि छन्। यो सरकारी चाहिँ जो राखेप जसले सम्पूर्ण जिम्मा लिएको छ त्यसले राजनीति मात्रै गर्ने, आफ्नै खिचतानीमा त्यो बसिरहने, अरू संस्था जो निजी रूपमा अगाडि बढेका हुन् उनीहरूले चाहिँ बढी काम गर्ने, यो अवस्था किन भइरहेछ?
यस्तो हुन्छ, यहाँले उठाउनुभएको कुरा चाहिँ जायज, किनभने यो निजी त भन्न मिल्दैन त्यो संस्थाहरूलाई। अब निजी हिसाबले कोही व्यावसायिक हिसाबले पनि साथीहरू लाग्नु भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमी चाहिँ सिडिओ कार्यालयमा दर्ता गरेर सामाजिक संस्थाको रूपमा चाहिँ आफ्नो खेलकुदका गतिविधिहरू अगाडि बढाइरहेको अवस्था छ र यसको संरक्षक पनि हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको परिकल्पनामा यो स्थापित भएको, स्थापना गरिएको हो र यसको संरक्षक पनि उहाँ नै हुनुहुन्छ। हाम्रो चाहिँ हामीले बृहत रूपमा चाहिँ कार्यक्रम अगाडि बढाउँछ। हामीले कार्यक्रम अगाडि बढाउँदा स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार र सङ्घीय सरकारमा राष्ट्रिय खेलकुद परिषदसँग जोडेर पनि हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ र शुभेच्छुक महानुभावहरूसँग पनि जोडिएर हामीले चाहिँ सहकार्य गरेर कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यसमा के हुन्छ भने यसमा एउटा जस्तै मदन भण्डारी स्पोर्ट्स एकाडेमीमा आउँदाखेरि एउटा खालको टिमले काम गर्छ, त्यहाँ स्थायित्व जस्तो पनि एउटा खालको हुन्छ भनौँ न, निर्वाचितै भएर अगाडि बढेर त नेतृत्व चेन्ज भए पनि एउटा दृष्टिकोणबाट चाहिँ केन्द्रीकृत भएका साथीहरू चाहिँ त्यहाँ लाग्नुहुन्छ। अब राष्ट्रिय खेलकुद परिषदमा के भने अब पोलिटिकल अस्थिरताको कुरा पनि त हो नि। अब त्यहाँ कहिले कसको गभर्मेन्ट भन्छ, कहिले कसको गभर्मेन्ट भन्छ, अब पोलिटिकल एपोइन्टमेन्टबाट त्यहाँ
गभर्मेन्ट चेन्ज हुने बित्तिकै पदाधिकारी पनि चेन्ज
त्यो चेन्ज हुन्छ। त्यो खालले गर्दाखेरि त्यहाँ त्यस्तो खालको चाहिँ समस्या त्यो आएको छ। तर पोलिटिकल्ली रूपमा जो आए पनि खेलकुद परिषदभित्र खेलाडीको पक्षमा, सङ्घको पक्षमा, प्रशिक्षकहरूको पक्षमा र जुरीहरूको पक्षमा, समग्र खेलप्रेमी शुभेच्छुकहरूको पक्षमा, राष्ट्रको पक्षमा काम गर्ने हिसाबले आउनुपर्छ भन्ने मेरो मूल्य मान्यता हो। म त 20औं वर्षदेखि यो खेलकुदमा चाहिँ प्रतियोगिताहरू गराउँदै खेलाडीहरूको माझमा रमाउँदै आएको मान्छे। त्यही भएर म चाहिँ पोलिटिकली दृष्टिकोणबाट भन्दा पनि राष्ट्रिय खेलकुद परिषदमा कसरी खेलाडीको विषयमा चाहिँ हामी अगाडि बढ्न सकिन्छ, खेल क्षेत्रको विकास कसरी गर्न सकिन्छ, अब खेलाडीहरूलाई दिनौँ तालिम प्रशिक्षण र प्रतियोगिताहरू अधिकतमभन्दा अधिकतम घरेलु प्रतियोगिताहरू कसरी गराउन सकिन्छ र अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले मेडल प्राप्त गर्न कसरी सफल भइन्छ भन्ने कुरामा चाहिँ मेरो आफ्नो दृष्टिकोण चाहिँ तयार गरिरहेको छु।
हो। त्यसको निम्ति राखेपाले अहिले कुनै आफ्नो कार्यक्रमहरू, कुनै नीतिहरू, कुनै निर्णयहरू गरेका छ? के गर्दैछ त राखेपा अहिले?
राखेपाले अब हामी म आएको त 2.5 महिना भयो चलिरहेको छ होइन। अब हामीले अहिले दसौँमै मात्रै केन्द्रित छौँ। हेर्नुहोस्, 10औं राष्ट्रिय प्रतियोगिता चाहिँ दसौँमा, अहिले दसौँमा हामी केन्द्रित छौँ।
सम्पूर्ण ध्यान 10औं राष्ट्रिय खेलकुदमा राखेपाको।
त्यो भएको हुनाले हामीले अहिले 10औं प्रतियोगिता गरिसकेपछि त्यसले एउटा रिजल्ट दिइसकेपछि त त्यहाँबाट फेरि अन्तर्राष्ट्रिय फिगर देखा पर्छ नि त। अनि त्यही भएर हामी त्यसमा नै लागिरहेका छौँ। अब यसलाई
जो खेलाडीहरूको उत्पादन, उनीहरूको वृत्ति विकास, त्यस सम्बन्धी योजनाहरू त होला नि।
अब तालिम प्रशिक्षणले हेरिरहेको छ सर। अब विभिन्न सङ्घहरूलाई पनि त्यो खालको निर्देशन दिइरहेको छ। अब सङ्घहरूले पनि यो विषयलाई चाहिँ अगाडि बढाइरहेको हुनुहुन्छ नि त, सङ्घका पदाधिकारी साथीहरूले पनि।
यो खास गरी खेलाडीहरूले पनि पैसा कमाउनु भन्न सक्नुको निम्ति, त्यो अवस्था सिर्जनाको निम्ति के गर्नुपर्छ?
यो अधिकतमभन्दा अधिकतम घरेलु प्रतियोगिताहरू हुनुपर्छ। त्यसको लागि परिषदले पनि त्यो खालको क्लबहरू, विभिन्न क्लबहरू, सङ्घ संस्थाहरू राजनीतिक दलबाट पनि अहिले भारतीय सङ्गठनले चाहिँ प्रतियोगिताहरू अगाडि बढाइरहेको अवस्था छ नि त। विभिन्न राजनीतिक दलका भारतीय सङ्गठनहरूले पनि खेलकुदको प्रतियोगिताहरू अगाडि बढाइरहेको अवस्था छ। यी सबै प्रतियोगिताहरू सबै ठाउँबाट चाहिँ पर्याप्त मात्रामा हुँदै जाने भन्ने र ठुलाभन्दा ठुला पुरस्कार राशिहरू घोषणा गर्दै जाने र पुरस्कार राशिहरूलाई अलि धेरै चाहिँ हामीले राखेर घोषणा गर्दै जाने र अनि खेल क्षेत्रको विकास गर्न कर्पोरेट लेभल पनि जोडिनु पर्ने हुन्छ। हेर्नुहोस्, अब कर्पोरेट लेभल पनि अलिक बढी जोडिनु पर्ने हुन्छ। कर्पोरेट लेभल जोडिनको लागि अब यहाँका उद्योग कल कारखानाहरू व्यापक रूपमा चल्नुपर्छ। अब त्यो नचलिकन त कर्पोरेट लेभल पनि त्यहाँ आएर जोडिने कुरा त हुन्न। त्यसरी जाने भन्ने चाहिँ
जस्तो खेलको माहौल भयो भने त यस्तो रमाइलो हुँदो रहेछ कि जस्तो नेपालले क्रिकेट खेल्दा भारतसँग पाकिस्तानसँग खेल्दा केही कम्पनीहरू, केही उद्योगहरू आए नि, अब चौका हानेको यति पैसा, छक्का हानेको यति पैसा, विकेट लिएको यति पैसा, डट बल फालेको यति पैसा, त्यसले एउटा माहौल पनि क्रिएट गर्यो र खेलाडीहरूलाई पैसा पनि भयो।
आउँछन्। त्यो प्रोत्साहन गर्न मैले यहाँलाई अहिले भर्खर राखेँ नि मैले, त्यो प्रोत्साहन गर्न त्यो खेलाडीहरूलाई ठ्याक्क व्यवसाय खेलाडी गरेर पैसा कमाउने वातावरणको लागि कर्पोरेट लेभल हुनुपर्छ। कर्पोरेट लेभल जोडिने भनेको बिजनेसम्यानहरू, उद्योगपतिहरू जोडिएर आउने भनेको कुरा चाहिँ के हो भने अब कल कारखाना उद्योगहरू पर्याप्त मात्रामा चल्ने वातावरण हुनुपर्छ। त्यो हुन पनि फेरि के हो, स्पोर्ट्स टुरिज्मको हिसाबले हामीले खेलकुदका अधिकतमभन्दा अधिकतम प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू यहाँ ल्याउन सफल भइयो भने पनि फेरि त्यो खालको लेभल चाहिँ बाहिरबाट पनि यता आउँछ है। फेरि मल्टिनेसनल कम्पनीहरू यहाँ जोडिन बाध्य हुन्छन् किन त्यसको लागि इन्टरनेसनल प्रोग्रामहरू चाहिँ यहाँ ल्याउन सक्नुपर्छ हामीले। त्यो अवस्था भयो भने
पछिल्लो इक्जाम्पल त हामी यो एनपिएललाई लिन सक्छौँ नि। नेपाल प्रिमियर लिग जो चाहिँ क्यानले गर्यो, त्यसको आकर्षण हेर्नुहोस् न, त्यसको पैसाहरू हेर्नुहोस्, खेलाडीहरूको चाहिँ एउटा प्रोत्साहन, उनीहरूले पाएको पैसा त्यो हेर्दाखेरि त जो पुरस्कारहरू पाए त्यसले त एक किसिमको तपाईँले भने जस्तो कर्पोरेट सेक्टर पनि त्यसमा जोडिएको, खेलाडीहरूले पनि पैसा कमाएको र खेलको माहौल पनि बढ्दै गएको देखियो।
त्यसको लागि दर्शकको पनि उपस्थिति राम्रो चाहिन्छ। कर्पोरेटहरूले फेरि दर्शकको उपस्थिति र अनि मिडियाको उपस्थिति खोज्छन्। फेरि त्यो मिडियाको उपस्थितिबाट कति भ्युवर्सहरूसँग चाहिँ हाम्रो प्रोग्राम पुग्छ, हामीले दिएको एडभर्टाइजमेन्ट चाहिँ कतिसम्म चाहिँ लाभान्वित हुनसक्छ भनेर त्यसको एउटा रिफन्डेबल चाहिँ उनले पनि एउटा खालको इमेजिन गरिसकेपछि लगानी गर्ने वातावरण हुन्छ। किनभने उनले मार्केटिङ बढी जाने हो, हामीले त्यहाँ दिइसकेपछि हामीले गरेको कन्ट्रिब्युसनमा चाहिँ अब खेलप्रेमीले चाहिँ कतिको राम्रो मान्छ मान्दैन भन्ने कुराको पनि अलिकति मार्केटिङ आकलन गरेर कर्पोरेटहरू जोडिने अवस्था बन्छ। त्यसको लागि दर्शकले पनि कुनै पनि प्रतियोगिता भइसकेपछि चाहिँ त्यो प्रतियोगितामा चाहिँ दर्शकहरूको उपस्थिति राम्रो हुने, त्यो सबै बनाउने भनेको फेरि म्यानेजमेन्टकै हातमा हो कि आएर त्यो प्रतियोगिता आयोजकले चाहिँ कसरी लान्छ त्यसमा भर पर्ने कुराहरू हुन्छ त्यो।
जस्तो हामी कहाँ अब अहिले हेर्दाखेरि साधारण रूपमा क्रिकेटको क्रेज बढेको देखिन्छ। कुनै समय फुटबलको त्यस्तै माहौल थियो। अब फुटबलप्रति मान्छेको खासै रुचि त्यस्तो देखिएन अथवा घट्दै गएको छ। रङ्गशालामा पनि फुटबल भयो भने उपस्थिति कमै हुन्छ। अब त्यस्तै भलिबल लगायतका अन्य खेलहरू पनि छन्। केही खेलहरूको चाहिँ उचाइ बढ्दै गएको र केही खेलहरूको स्तर पनि घटेको र खेल पनि बिस्तारै मासिने हो कि भन्ने चिन्ता बढेको, यो त तपाईँहरूको लागि पनि एउटा शोचनीय विषय हो नि।
होइन, यस्तो छ, अब यो सङ्घहरूले नै आफ्नो विधालाई आफै कन्ट्रोल गर्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदको मातहतमा रहेका जुन सङ्घहरू छन् नि, फुटबलकै भयो यहाँले कुरा उठाउनु भयो, भलिबलकै कुरा उठाउनु भयो, क्रिकेटकै कुरा उठाउनु भयो, करातेकै कुरा उठाउनु भयो, ताइक्वान्डोको भोलि कुस्तीका कुराहरू विधागत रूपमा। फेरि यो के हो भने त्यसको लिडरसिप कसरी कसरी आएको छ नि, त्यसको म्यानेजमेन्टले चाहिँ त्यसरी त्यसरी चाहिँ तल तल लिएर जान्छ र त्यो प्रतियोगिताहरूलाई चाहिँ उसले उचाइमा लाने हो। अब अहिले क्रिकेटको माहौल राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एउटा खालको जुन क्रेज बढिसकेको छ, अब त्यो उचाइमा पुगिरहेको बेलामा यहाँको म्यानेजमेन्टले पनि त्यसलाई क्याच गरिरहेको छ नि त, त्यो सङ्घले पनि क्याच गरेर अगाडि बढाइरहेको छ र त्यसको अहिले क्रेज बढेको रहेछ, खेलाडीहरूको उत्पादन पनि रहेछ। मैले कहाँबाट महसुस गरेँ भने
जस्तो के हुँदो रहेछ भने राम्रा राम्रा प्रतियोगिताहरू भए र नेपालले पनि जित्दै गयो भने त्यसको क्रेज बढ्ने हो।
त्यो हुन्छ सब
अब क्रिकेटमा पनि नेपालले राम्रो प्रदर्शन गर्यो नि त, खेलाडीहरूको क्षमता बढ्यो, उसले राम्रो प्रदर्शन गर्यो, त्यसपछि चाहिँ क्रेज बढ्यो।
हो।
न त क्रिकेटको हालत पनि त खासै राम्रो थिएन नि। अब फुटबलको कुनै समय हामी कहाँ आकर्षण कस्तो थियो, अब अहिले हेर्नुहोस् त रङ्गशालामा फुटबल भयो भने पदाधिकारी नै हेर्न जान्छन्, विदेश भ्रमणमा जान्छन् तपाईँकै परिषदका, हो कि होइन?
होइन सर,
आफ्नो राष्ट्रिय टिमले खेल्दैछ, पदाधिकारीहरू विदेश भ्रमणमा छन्।
अब यो व्यक्ति विशेषका कुरा भयो सर, त्यो अवस्था अब व्यक्तिले कसरी, अनि मैले त्यही त भने हजुरलाई, यो सङ्घमा कस्तो खालको नेतृत्व आउँछ अब त्यसले नै त्यसलाई चाहिँ अब कसरी लाने भन्ने कुराको अब ज्ञान उसले नै बटुल्ने कुरा हो कि त्यो जुन विधामा गएछ नि उसले त्यसमा पनि आफ्नो इन्भेस्टिगेसन सुरु गर्नुपर्छ कि मैले यहाँ के गर्नुपर्छ, कस्तो अवस्था थियो पहिला, अब भावी दिनमा कसरी गर्नुपर्छ भन्ने कुरा त सम्बन्धित पदाधिकारी लिडरसिपले गर्ने कुरा हो नि त।
नै अवस्था यस्तो छ, पदाधिकारीलाई नै चिन्ता छैन भने कि।
त्यसमा चाहिँ अहिले क्रिकेटले जुन किसिमको एउटा आफूलाई चाहिँ सबै माहौलहरूलाई चाहिँ क्याच गरेर अगाडि बढिरहेको छ नि, फेरि त्यसमा के देखिन्छ भने क्रिकेटको अस्ति मैले तपाईँको केपी ओली कपकै कुरा अहिले उहाँ चलिरहेको छ कि हजुरको पोखरामा, अब त्यहाँ अहिले हामीले खुल्ला ढङ्गबाट चाहिँ खेलाडीहरूको एकचोटि फेरि नयाँ खेलाडीहरू हेर्न पऱ्यो, खोज्न पऱ्यो भनेर यो अहिले खुल्ला हामीले आह्वान गऱ्यौँ। त्यहाँ आह्वान गर्दाखेरि के देख्यो भने तपाईँको 28-29 क्लबले एप्रोच गर्यो अनि 16वटा क्लबको त्यहाँ सहभागिता चलिरहेको छ कि त्यहाँ अहिले। भन्नुको चाहिँ खेलाडीहरू त त्यो उत्पादन भइसकेको रहेछ नि त, कहिलेकाहीँ खुल्ला मागेर पनि हेर्नुपर्छ कि राष्ट्रव्यापी रूपमा खुल्ला मागिसकेपछि थाहा हुन्छ नि त। अब यो कुरा फुटबलले पनि अगाडि सार्नुपर्छ।
जस स्थानीय तहमै, प्रदेश स्तरमै खेलाडीहरू उत्पादन भइरहेका छन्।
स्कुल लेभलमै हिट गर्नुपर्छ। हेर्नुहोस्, उत्पादनलाई हो भने स्कुल लेभलबाट नै हामीले क्याच गर्नुपर्छ। त्यो भनेको अहिले स्थानीय सरकारले चाहिँ स्कुल लेभलको प्रतियोगिताहरूमा चाहिँ अधिकतमभन्दा अधिकतम कार्यक्रमहरू ल्याइरहेको पनि देखिन्छ स्थानीय सरकारले पनि, र अनि अब प्रदेश सरकारले पनि जिल्ला क्लबहरूलाई चाहिँ समेटेर अगाडि बढ्ने भन्ने देखिन्छ।
जस खेलमा मेरो भविष्य छ भन्ने कुरा सुनिश्चित भयो भने अनि अभिभावकले पनि खेलमा प्रोत्साहित गर्छन्, त्यो पनि त्यही जान्छ। जस्तो अहिले क्रिकेटको तपाईँको टोल टोलमा गएर मान्छेले प्र्याक्टिस गरिरहेको हुन्छ, किनभने यसमा मेरो भविष्य छ भन्ने हुन्छ।
हो,
होइन सौकको लागि खेल्ने हो भने त सौकको लागि त यसो हप्तामा एक दिन जाने, महिनामा एक दिन खेल्ने, त्यसलाई त खेलको विकास भइरहेको छ भन्नु भएन।
होइन, खेलको विकास विभिन्न उसबाट हुन्छ। तपाईँको अब कसैले खेल्दै खेल्दै जाँदा खेलाडी बन्ने पनि हो कि, पहिला खेललाई माया गर्नु पर्यो, खेललाई जसले माया गर्छ नि अनि त्यसले कुन विधामा छ त्यसले आफूलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ, त्यो खेलाडी भएर निस्किने कुरा पनि हो कि। पहिला आफूमा पनि एम त हुनु पऱ्यो नि त, एमलेस भएर त भएन नि त।
अब यो व्यावसायिक रूपमै खेलाडी उत्पादन गर्न र खेल क्षेत्रको विकास गर्नको निम्ति जो सङ्घ संस्थाहरू छन्, सङ्गठनहरू छन्, अघि तपाईँले भन्नुभयो राखेप अन्तर्गतका विभिन्न सङ्गठनहरू, अब तिनीहरू सक्रिय हुनुपर्ने हो, तिनीहरू निष्क्रिय देखिन्छन्, तिनीहरूका कामै खासै प्रभावकारी पनि छैनन्। अझ अघि नै मैले सुरुमै भने राखेपमा मात्र होइन, यी सङ्घ सङ्गठनहरूमा पनि त्यत्तिकै राजनीति छ।
होइन, सङ्घ सङ्गठनहरूमा ती राखेपमा दर्ता भएका जति पनि सङ्घहरू छन् नि, अब सङ्घहरूमा यस्तो हुन्छ कि अब यो पोलिटिकल आस्थासँग त सबै व्यक्ति जोडिने कुरा त रहन्छ नै, यो स्वतन्त्र कुरा पनि भयो यो होइन। अब पोलिटिकल आस्थासँग नजोडिनुहोस् भन्न पनि मिल्दैन, किनकि व्यवस्थापकीय भूमिकामा रहेका साथीहरूले पोलिटिकल आस्था राखिएन र अनि राजनीतिक कर्मीसँग जोडिएन भने चाहिँ के हुन्छ भने बजेट व्यवस्थापन गर्न सकिन्न।
हो हो हो
बजेट व्यवस्थापन गर्नलाई त आखिर तपाईँको नेतृत्वसँग जोडिनुपर्ने हुन्छ, राजनीतिक दलसँगै जोडिनुपर्ने हुन्छ, राजनीतिक कर्मीसँगै जोडिनुपर्ने हुन्छ। त्यो बजेट व्यवस्थापन गरेर नै त्यो प्रतियोगिताहरू सम्पन्न गर्न सकिन्छ नि त। अब प्रतियोगितामा पो तपाईँको राजनीति हुँदैन, प्रतियोगिता जहाँ हुन्छ त्यहाँ पो अन्तर्राष्ट्रिय खेलको नियम अन्तर्गत हुन्छ त्यो एरिनाभित्र। तर त्यसको व्यवस्थापकीय भूमिकामा जाँदाखेरि त राजनीतिकर्मी जोडिने कुरा स्वाभाविक हुन्छ र त्यो त्यहाँनिर राजनीति भयो भन्ने भन्दा पनि अब आफ्नो आस्थामा मान्छेले तान्ने कुराहरू त भिन्दै हुन्छ।
नै खेल क्षेत्रमा विज्ञहरू त्यसका जानकारहरूलाई नियुक्त गर्ने कि राजनीतिक कर्मीलाई नियुक्त गर्ने?
प्राविधिक दक्ष जनशक्तिको हिसाबले जहाँ
एउटा भलिबल सङ्घ बनाउँछौँ, कपर्दे सङ्घ बनाउला, भोलि डन्डीबियो सङ्घ, जेसुकै भए पनि त्यहाँ चाहिँ राजनीतिक दलको प्रतिनिधि हुन जरुरी छ।
होइन यस्तो हुन्छ होइन, म सरलाई के भन्छु भने भलिबल सङ्घमा गएर भलिबल सञ्चालन गर्न सक्ने अनि भलिबलका तपाईँको एम्पायरहरूलाई, प्रशिक्षकहरूलाई, खेलाडीहरूलाई रक्षा गर्न सक्ने खालको व्यवस्थापकीय भूमिकामा चाहिँ आएको मान्छे चाहिँ जो आए पनि हुन्छ। त्यो भलिबल बुझ्नु पऱ्यो, त्यसले भलिबल सङ्घ चलाउन सक्नु पऱ्यो, भलिबलका खेलाडीहरूलाई संरक्षण गर्न सक्नु पऱ्यो, भलिबलका प्रशिक्षकहरूलाई संरक्षण गर्न सक्नु पऱ्यो, भलिबलका एम्पायरहरूलाई प्रशिक्षण गर्न संरक्षण गर्न सक्नु पऱ्यो कि।
हो हो हो
तर के छ भने त्यो राजनीतिक दलको आयो त्यहाँ भलिबलकै त्यो आएन भन्ने कुरामा हामीले प्राविधिकले त तपाईँ के गर्ने, प्राविधिकको काम गर्ने हो, प्राविधिकको हिसाबले चाहिँ त्यो सँगसँग जोडिने हो नि त। जस्तै तपाईँको एउटा
के भनियो भने जहाँ पनि राजनीतिक दलका प्रतिनिधिहरूलाई भर्ती गर्दा एउटा जागिर खाने केन्द्र बनाइयो, भर्ती केन्द्र बनाइयो, यो आफ्ना कार्यकर्ताहरू व्यवस्थापन गर्ने हो र उनीहरूले खेलाडीहरूको छनौट गर्दाखेरि, कहीँ देशमा पठाउँदाखेरि, राष्ट्रिय प्रतियोगितामा छान्दाखेरि पनि त्यहाँ बायस देखिन्छ। खेलाडीहरूको स्तर त मापन गर्दाखेरि 19-20कै अवस्था हुन्छ, धेरैहरूको धेरै फरक हुँदैन। छनौट गर्दा 20कोलाई पन्छाएर 19को छान्ने, किनभने त्यहाँ राजनीतिक रूपमा त्यहाँ दृष्टिकोण तय गरिन्छ, त्यहाँ सोर्स फोर्स लाग्छ, आफ्नो टाढाको हेरिन्छ, यो त देखिन्छ त। थुप्रै खेलाडीहरू मारमा परे हामीले पनि देखेका छौँ।
अब यसलाई कसरी बुझ्ने र कसरी लिने भन्ने कुरामा पनि एउटा शङ्काको भरमा मात्रै पनि कुराकानी अगाडि बढाइरहनु पनि हुन्न। सरले भनेको चाहिँ के भन्छ, सिलेक्सनमा करप्सन हुनु हुँदैन। सिलेक्सनमा करप्सन हुँदाखेरि कोही पावर पोइन्टमा होला, कोही रिसोर्समा होला, कोही सम्बन्धको आधारमा होला होइन, त्यस्तो हुनु हुँदैन। दक्ष खेलाडीलाई नै तपाईँको सिलेक्सन गर्नुपर्छ भन्ने मूल्य मान्यता चाहिँ मेरो पनि छ। जस्तै अहिले तपाईँको हामीले केपी ओली कप त्यहाँ क्रिकेट अहिले चलिरहेछ, केपी ओली कप क्रिकेट पोखरामा चलिरहँदाखेरि अनलाइन स्कोरिङ चाहिँ आइसिसीले हेरिरहेछ। अब त्यहाँ उसले अनलाइन त्यो उसले जसरी हेरिरहेछ नि त्यो विषयलाई हामीले चाहिँ स्वतन्त्र छोडिरहेका छौँ प्राविधिक टिमलाई। हामीले त्यहाँ गएर के हो कसो हो भन्ने कुरा होइन, त्यो खेलाडीको विषयमा चाहिँ उनीहरूले नै रिसर्च गरिरहेको छ, उनीहरूले नै हेरिरहेको छ। यसरी चाहिँ हामीले यो जुन हो त्यो कुरालाई चाहिँ छोड्नुपर्छ, हेरिरहेको छ।
जे होस् अन्तर्राष्ट्रिय निकायले पनि हेरिरहेको हुन्छ, जे पायो त्यही गर्न पाइँदैन, गरियो भने त्यसको फल भोग्न पर्छ।
अब त्यो भएको हुनाले पाइँदैन, यो चाहिँ होइन भोग्नुपर्छ। त्यतिखेर त हामी नागरिकको सबैको झन्डा शिर झुक्ने कुरा हो नि त। त्यो भएको हुनाले सम्बन्धित सङ्घले पनि क्लोज क्याम्पमा खेलाडी लाँदाखेरि सरले भन्नुको 19-20 को आधारमा तान्ने भन्दा पनि 20को 20 को आधारमा तान्नु पऱ्यो नि त।
अब यो अर्को नेपाल ओलम्पिक कमिटी छ, यसमा पनि सधैँ विवाद भइरहन्छ, कहिल्यै सुल्झिँदैन। के हो यसको स्थिति?
यो ओलम्पिक कमिटीले आफ्नो यो चुनाव साधारण सभा गर्ने बेला, नेतृत्व चयन गर्ने बेलामा अलि अगाडि संशोधन, विधान संशोधन नगरेर अलि समयमा चाहिँ फेरि दोहोरिने आशयले चाहिँ संशोधन गर्यो र यो चाहिँ 2 वर्षभन्दा त प्र्याक्टिस छैन भन्ने खालको कुरा जुन आयो नि, हो त्यो कुराले गर्दाखेरि अलिकति विवाद बढी भयो हो। अब नेतृत्व विकासको लागि पनि हामी सबैजना तयार हुनुपर्छ, त्याग गर्न तयार हुनुपर्छ। नेतृत्व विकास गर्ने वातावरण पनि सिर्जना गरिदिनु पर्ने हुन्छ र सम्बन्धित सङ्घहरूलाई फेरि भोटिङ पावरको लागि जुन खुल्ला गर्नुपर्ने ती सङ्घहरूलाई खुल्ला नगरेर अनि प्रतिबन्धित गरेर चाहिँ गरेको अवस्थामा यो विवाद सिर्जना भयो हो। अब यो कुरालाई चाहिँ
जो हाम्रो हरेक ठाउँमा भाँडभैलो छ है खेलकुदको क्षेत्रमा पनि।
नेतृत्वको विषयमा अब तानातानको विषय त रहिरहेको हुन्छ, तर यस्तो विकृति भित्रिन चाहिँ हुँदैन। विकृति भित्रियो भने समस्या आउँछ। अहिले भएको त्यही हो।
अहिले खेलकुद मन्त्री तेजुलाल चौधरीको भूमिका कस्तो पाउनु भएको छ?
उहाँले नेतृत्व गर्नुभएको छ, उहाँ परिषदको अध्यक्ष हुनुहुन्छ, म उपाध्यक्ष छु। अहिले नेतृत्व गरिराख्नु भएको छ। अब दसौँको लागि चाहिँ लागिराख्नु भएको छ। अब चुस्त दुस्त प्रशासन चाहिँ चलाउनुपर्छ भनेर उहाँले लागिराख्नु भएको छ।
यो पोलिटिकल डिफ्रेन्सेसले तपाईँहरूलाई काम गर्न कति सहयोग गर्छ? जस्तो अब तपाईँ उपाध्यक्ष हुनुहुन्छ, तपाईँ पोलिटिकल्ली तपाईँको आस्था कहाँ छ, कहाँबाट गाइडेड हुनुहुन्छ, यो हामी सबैलाई थाहा छ। तेजुलाल काङ्ग्रेसको हो होइन? अनि यो राजनीतिक वृत्त फरक फरक भएपछि यो संयुक्त रूपमा काम गर्दा समस्या हुन्छ कि हुँदैन? त्यहाँ पोलिटिकल इन्ट्रेस्ट बढी हाबी हुन्छ नि।
हजुरले भनेको कुरामा के हुन्छ भने एकदलीय र एउटा पार्टीले मात्रै चलाएको सरकारको प्रतिनिधि र सँगसँगै काम गर्ने अवस्थाभन्दा अलिकति कोलुसनमा जाँदाखेरि त्यो कुराहरू समझदारी गरेर जाने कुरामा चाहिँ दुवै पक्ष तयार हुनुपर्छ। त्यसको लागि भनेको हामी जुन विभागमा छौँ, जुन विषयलाई हामीले उठान गरेका छौँ, त्यसलाई चाहिँ साझा आस्थाको विषय गरेर समझदारीको विषय बनाएर अगाडि बढिरहेका छौँ, त्यो बढ्नु पनि पर्छ, त्यसरी नै जानुपर्छ। त्यो
यो तेजुलाल चौधरीसँग कुनै समस्या छैन।
आजको मितिसम्म समस्या छैन।
अब यो तपाईँ मदन भण्डारी एकाडेमीको पनि अध्यक्ष हुनुहुन्छ। मैले अघि नै पनि भने कि राखेपले गरेको कामभन्दा यस्ता अन्य सङ्घ संस्थाहरूले बढी काम गरेको देखिन्छ। यो एकाडेमीका कामहरू पनि निकै प्रशंसायोग्य छन्। अब यसका आगामी कार्यक्रमहरू अथवा अहिले चलिरहेका कार्यक्रमहरू के छन् छोटकरीमा?
मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 2066 साल पुस 17 गते अर्थात् 2010 जनवरी 1 मा स्थापना भएको अर्गनाइजेसन हो यो। यसले देशभरि आफ्ना जिल्ला तह, प्रदेश तह र अनि स्थानीय तहमा समेत हाम्रा सङ्गठनहरू निर्माण भइसकेका छन् र स्कुल टु ओलम्पिकको अवधारणालाई आत्मसात गरेर खेलाडीहरूलाई खोज्ने र तालिम प्रशिक्षणको साथै तपाईँको प्रतियोगिताहरू पनि अधिकतमभन्दा अधिकतम घरेलु प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको र हामीले प्रतियोगिताबाट पुरस्कृत गरेका खेलाडीहरू विभिन्न सङ्घ मार्फत चाहिँ आखिर राष्ट्रिय जीवनमा खेलेका पनि छन्। त्यो भएको हुनाले हामीले प्रतियोगिता आयोजना गरिन्छ, खेलाडीहरूको खोजमा चाहिँ हामी लागेका छौँ र हामीले प्रतियोगिता गरिसकेपछि त्यहाँबाट जुन किसिमको हामीले जुन गेम खेलाउँछौँ नि, जस्तै क्रिकेट खेलाउँदा आइसिसीको रुल्स अनुसार जान्छ, फुटबल खेलायो भने फिफाको अन्तर्गत जान्छ होइन, कराते खेलायो भने डब्लुकेएफ अन्तर्गतै जान्छ, अब भलिबल खेलायो भने एफआइबिबीको रुल्समा जान्छ। भनेपछि यसरी नै हामीले अन्तर्राष्ट्रिय रुल्स अन्तर्गतै हामीले प्रतियोगिताहरू सञ्चालन गर्छौँ र त्यही खालको प्राविधिक शक्तिसँग उहाँहरूको लाइसेन्समा चाहिँ हामीले चाहिँ गेम गराउने नै हो। त्यो भएको हुनाले अब जति पनि खेलाडीहरू पुरस्कृत हुन्छन्, एउटा सर्टिफिकेट लेभलबाटै पुरस्कृत हुन्छन् नि, त्यो भएको हुनाले हामीले गरेका कार्यक्रमहरू गरिदिइरहँदाखेरि यो राष्ट्रलाई टेवा पुगिरहेको छ। त्यसमा चाहिँ मदन भण्डारी स्पोर्ट्स नियमित रूपमा लागेको छ र स्कुलबाट ओलम्पिकसम्म हामीले स्कुलमा पनि प्रतियोगिता गराउँछौँ, किनभने स्कुलमा नै अब भर्खरै सुरुवात भएको हुन्छ, त्यहाँबाट प्रतियोगिताहरू सुरु गरिदियो भने स्थानीय स्तरमा र जिल्ला स्तरमा, क्लब स्तरमा र अनि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता समेत हामीले गराएका छौँ। यसले के हो, राज्यलाई यहाँ खेलाडी छ है भनेर आइडेन्टिफाई गरिदिरहेको हुन्छ कि त्यसलाई चाहिँ विभिन्न सङ्घहरूले चाहिँ फेरि क्याच गरिरहेको हुन्छ नि त। जसरी जसरी अहिले प्रतियोगिताबाट चाहिँ पुरस्कृत भएर फर्स्ट सेकेन्ड भइरहेको हुन्छन्, उनीहरूलाई चाहिँ सङ्घ सम्बन्धित विधाका सङ्घहरूले चाहिँ क्याच गरिरहेको हुन्छन्। त्यो भनेको के राष्ट्रलाई खेलाडी आइडेन्टिफाई गरिदिने, हामीले चाहिँ परिषदलाई नै ह्यान्डओभर गरिदिने हो, परिषद मार्फतै अन्तर्राष्ट्रिय स्तरमा खेल्न जाने कुरा हो, सङ्घलाई नै ह्यान्डओभर गर्ने कुरा हो। आइडेन्टिफाई गरिदिइसकेपछि त उनले त्यसलाई चाहिँ क्याच गर्ने भयो नि। त्यो अवस्थामा चाहिँ मदन भण्डारी स्पोर्ट्सले काम गरेको छ। सङ्गठनको सवालमा हामीले स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म र विद्यालयदेखि विश्वविद्यालयसम्म हामीले आफ्ना सङ्गठनहरू बनाएका छौँ र हाम्रो उद्देश्यमा चाहिँ स्कुलबाट ओलम्पिकसम्म चाहिँ नेपालका खेलाडी देखिनुपर्छ। आज स्कुलमा खेलेको खेलाडी भोलि बिहान हामीले हेर्दाखेरि ओलम्पिकमा नै हेर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो लक्ष्य चाहिँ त्यो खालको लक्ष्य राखेर मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 66बाट आजका मितिसम्म ठुला ठुला धनराशिमा खेलाडीहरूलाई पुरस्कृत गर्दै प्रतियोगिताहरू चाहिँ अगाडि बढाइरहेको छ र अन्तर्क्रियाहरू पनि हामीले बेला बेला गरिरहेका छौँ।
हुन्छ, निकै व्यस्त हुनुहुन्थ्यो। आज तपाईँहरूको बैठक पनि छ। अब राष्ट्रिय खेलकुद जो हाम्रो सुर्खेतमा हुन गइरहेको छ जेठमा, त्यसका बारेमा पनि तपाईँहरू कुनै महत्त्वपूर्ण निर्णय गर्न सक्नुहोस् र सफलतापूर्वक त्यो प्रतियोगिता सम्पन्न गर्न सक्नुहोस्, यो शुभेच्छा हामी प्रकट गर्न चाहन्छौँ। आइदिनु भयो, विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदम धन्यवाद, विशेष धन्यवाद व्यक्त गर्छु। हस्।
दर्शकवृन्द, प्राइम संवादमा आज हामीसँग राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.